धन्यवादी हृदय विकास गर्नुहोस्। जय मसीह। आज सोमबार डिसेम्बर 17 तारिक पुष 2 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 51:15 पद, जसमा लेखिएको छ, मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। धन्यवादी हृदयले हरेक दिनलाई उपहारको रूपमा हेर्छ। यो चुम्बक जस्तै हो जसले दिनभरि तपाईँ कृतज्ञ हुनुपर्ने कारणहरू संलग्न गर्दछ। यसले परमेश्वरलाई मांसपेशीहरूको आश्चर्यको लागि धन्यवाद दिन्छ, जसले तपाईँको आँखालाई यी शब्दहरू पढ्न र तपाईँको मस्तिष्कलाई तिनीहरूको प्रशोधन गरेर अर्थ निकाल्न सक्षम तुल्याउँछन्। यसले दिनहुँ 11,000 लिटर हावा भित्र तान्ने र बाहिर फाल्न सक्ने फोक्सोको लागि परमेश्वरलाई धन्यवाद दिन्छ। यसले तपाईँको जीवनकालमा 3 अरब पटक धड्कने मुटुको लागि अनि उचित विद्युत उत्पन्न गर्ने शक्तिशाली सुपर कम्प्युटर जस्तो मस्तिष्कको लागि परमेश्वरलाई धन्यवाद दिन्छ। यसले तपाईँले दिनहुँ प्राप्त गर्नुहुने अन्न भोजनको लागि परमेश्वरलाई धन्यवाद दिन्छ। तपाईँलाई न्यानो बनाउने कम्बलको लागि र तपाईँलाई प्रसन्न तुल्याउने हँसी मजाकको लागि धन्यवाद दिन्छ। आज दुर्घटना नभई सुरक्षित रहेको हजारौँ विमानहरूको लागि, ती पुरुषहरूका लागि जसले आफ्ना पत्नीहरूलाई धोका दिएनन् र ती महिलाहरूका लागि जसले आफ्ना पतिहरूलाई धोका दिएनन्, ती बालबालिकाहरूका लागि जसले आफ्ना आमा बुवाको अनादर गर्ने जस्तो सुकै दबाब आए तापनि त्यस्तो गर्ने निर्णय गरेनन्। असल कुरामा आनन्द मनाउनुले तपाईँलाई कठिन कुरा पार गर्न सहायता गर्छ। हितोपदेश 17:22 लेखिए झैँ प्रसन्न हृदय असल औषधि हो। कृतज्ञता तपाईँले छनौट गर्नुपर्ने मनोवृत्ति हो, तपाईँको परिस्थितिप्रतिको प्रतिक्रिया होइन। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र त्यो भाँच्नुभयो। पहिलो कोरिन्थी 11:23-24 हेर्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, पक्राउ पर्नुभयो र धन्यवाद दिनुभयो भन्ने शब्दहरू एउटै वाक्यमा र एउटै हृदयमा छन्। येशू पक्राउ पर्नुभएको रात उहाँले धन्यवाद दिनुभयो अनि परमेश्वरले सबै कुरामाथि नियन्त्रण राख्नुहुन्छ। उहाँले तपाईँको कदमलाई निर्देशन गरिरहनु भएको छ र तपाईँको भलाइको निम्ति सबै कुरा गरिरहनु भएको छ भन्ने कुरा बुझेपछि तपाईँले पनि त्यसो गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले आजको दिन तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।